यसले पनि के गरेको यो? किन बालेको यो बत्ती भनेको?
राम्रो आउँछ रोको फोटो त। सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लगको एउटा नयाँ एपिसोडमा। अनि मैले एउटा कुरा नबुझ्या भनेको चाहिँ मान्छेको त दिनदिन पछि नै पछि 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 हुँदै गएपछि भ्यू बढ्दै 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 जान्छ कि, तर मेरो चाहिँ 100, 500, 100, 8, 80, 90 भ्यूबाट घट्दा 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 40, 30 भ्यू आउनु थालेको छ। यो खासमा भएको चाहिँ के हो भन्ने कुरा मैले बुझ्न सकेको छैन। अब हाम्रो घरतिर चाहिँ अब यहाँ नयाँ घर बन्दै थियो, यो पनि बनिसकेको छ। अब यहाँनिर चाहिँ बिहान बिहान अब घरमा के हुँदैछ त भन्ने अब म तपाईँहरूलाई देखाउन जाँदैछु। ट्याक्क लाएर यहाँ हाम्रो ठुलो मम्मी आउनु भएको है, कहाँ आँखा पोलेर सुत्या भनेर। त्यो खासमा यो धेरै बजार डुलेर हुनसक्छ कि?
बजार त डुलिएन बाबु, आँखा दुख्ने केही छोडेर।
अब खोइ जाने बेला भयो नानी। अब आज चाहिँ त्यो मैले तपाईँहरूलाई अस्ति देखाएको थियो, बहिनी अब काठमाडौँ जाएको थिएँ होइन, किनभने अब त्यो बहिनीको अब जापान, त्यो बहिनीको मम्मी बाबा चाहिँ जापान बस्नुहुन्छ, अनि त्यो बहिनी अब जापान जाँदैछ होइन। यहाँनिर पछाडि कोही नगर, त्यो बहिनी पनि अब जापान जाँदैछ। त्यसैको कारणले गर्दाखेरि हिजो किनमेल गरेर मम्मीहरू आएको भनेको बेलुका 8-9 बजीतिर हो। खाना मैले पकाएको, खाना पनि मैले नै पकाएको हो, तरकारी चाहिँ यसले पकाएको हो होइन। अब फेरि अब जाने रे नि फेरि खाना खाएर, फेरि खाना खाएर जाने रे। के हो झुल्किने यहाँ झुलझुल्या रहेछ। यहाँ बेलुका चिसो हुन्छ, बिहान बेलुका शीतल हुन्छ भनेर खोइ को मम्मी यहीँ आएर सुतिआएको छ, किन भन्दाखेरि बाहिर शीतल हुन्छ, मुनिको बर गर्मी हुने कि लास्टै यो छत तात्ने, यो छतको मुनिपट्टिको कोठातिर त गर्मी हुने, मुनितिर तै विशेष त्यो ग्राउन्ड फ्लोरतिर त चिसै छ कि, तर त्यहाँ मुनि चाहिँ लास्टै गर्मी हुन्छ। हाम्रो घरमा चाहिँ यो एलोभेराको रुख पनि थियो, तर यसमा खोइ यो के यो पानी नदिएर हो कि किन हो, यो पहेँलो भएर आएको।
यत्रो छ अनि कहाँ हुन्छ त नि?
के?
बोट यत्रो छ बिचरालाई, अब त माटै पुगेको छैन होला, हेर्न कति छ बोट, जरै जरा होला क्या, माटै छैन होला क्या यहाँ त।
तेरो कुरा मलाई दामी लाग्यो, तर हुनसक्छ है। यसमा जाऊ, यो एउटा गमलामा हाले के चाहिँ होला त नि, जरै जरा होला फुटाइहाल्यो नि।
पानी पनि राम्रोसँग सँगसँगै जम्मै फुलसुल ल्याएर हालेको छ।
अड्काइदियो होला है, तान्ने सिस्टमै अड्काइदियो होला कि। यो घरमा प्लास्टर गर्न थालेको रहेछ।
के को बोट हो यो?
कहाँ हुन्छ पिपल यो?
के हो यो?
खै किन के हो थाहा छैन के को। हामी दाजुभाइ चाहिँ यहाँनिर ट्याक्क लगाएर भाइन्स जस्तो एउटा भिडियो बनाउनलाई बसिरहेको थियौँ होइन। त्यो भिडियो चाहिँ तपाईँहरूले सर्ट्समा पनि देख्न सक्नुहुन्छ, सर्ट्समा हेर्नु होइन, त्यही भिडियो हो होइन। भाइ हाँ भाइ एक तो काम था कर ले उसके बाद फोन करना भन्नेवाला भाइन्स थियो नि त इन्डियामा एकदम पपुलर भएको, त्यही भाइन्स चाहिँ हामीले नेपालीमा रिक्रिएट गरेका छौँ। अब त्यो भिडियोलाई एडिट सिडिट गरौँ भने हालौँ। जा त पढ्न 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 एकजना मान्छे पढ्न। शनिबारको दिन कहीँ जानु नै छैन, अब ट्याक्क एकछिन पढ्न बसौँ। खोइ आजकल त भिडियोमा नि भ्युज कम कम हुँदै गएको छ। मोबाइल चार्ज पनि छैन, एकछिन मोबाइल चार्जमा हाल्छु अनि के कस्तो हुन्छ तपाईँहरूलाई मैले देखाउने नै छु। हजुरहरूको समय भएर चाहिँ ट्याक्क लगाएर 12 बजिसकेको छ होइन। अब म चाहिँ एकैछिन बाइक देखिसकेँ अरे, एकैछिन यसो अब आज शनिबारको दिन भएर पनि पढाइ छैन हाम्रो, मतलब यहाँ म त दोस्रो घर पढ्न जाँदैनौँ कि जान मन लाग्यो भने गए नि हुन्छ हुन त। त्यही नि के जानु, आज शनिबार घरमै छोरी पढेर बस्थ्यो भन्ने सोच आइरहेको छ। मम्मी चाहिँ फेरि मामा घर गइसक्नु भएको, किनभने अब बहिनी आज काठमाडौँ जान्छ अनि भोलि पर्सितिर कहिलेको फ्लाइट हो थाहा छैन मलाई, जे होस् होइन जान्छ। त्यही भएको कारणले मम्मी र ठुलो मम्मी चाहिँ गइसक्नु भएको बिहानै। अब भाइ एक्लै छ घरमा, म चाहिँ एकछिन बाइक लिएर यसो एकछिन बाहिर एक ठाउँमा जानु छ होइन, इम्पोर्टेन्ट काम गर्न, के काम हो भनेर तपाईँहरूलाई पछि भनौँला। अहिले चाहिँ यहाँबाट निस्किन्छु, तपाईँहरूलाई सिधै घरै आएर भेटौँला। अहिले घर पनि आइसकेको छु होइन, समय तपाईँहरूको 1 बजिसकेको छ। अब चाहिँ यहाँनिर थोरै ड्यु चटपटे खानुपर्ने हुन्छ। यो चाहिँ यसले बनायो, के कस्तो रहेछ हेरौँ। यहाँनिर ट्याक्क ड्यु छ, खाउँ अन्त तपाईँहरूलाई भेटौँला। लास्टै गर्मी भएर पोले भतभत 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 भए जस्तो भइरहेको छ होइन। अब एक सर्ट चाहिँ म बाथ साथ लिन्छु अनि बाथ लिएर आउनु पऱ्यो। लास्टै गर्मी भने मेरो कोठाको फ्यान पनि हेर्नु न तपाईँहरूको, यति घुम्दै घुम्दैन भने यसको फुल स्पिडै हो कि। ल यसलाई मैले अब यसरी एक बढाएँ भने यो बन्द हुन्छ। यसको म्याक्स स्पिडै यो हो कि यो यसको त यो मोटर गए जस्तो छ, बिग्रिसकेको यो पनि। अब एनिवेज केही छैन, नुहाइ धुवाइ गरौँ अनि त्यसपछि तपाईँहरूलाई भेटौँला। नुहाइ धुवाइ गरेपछि एकलट मम्मीलाई भेट्न जानु पऱ्यो। मम्मी चाहिँ अब बहिनी जापान जान थालेपछि त्यसको किनमेलको लागि जानुभएको मम्मी र ठुलो मम्मी। तपाईँहरूलाई म मम्मी र ठुलो मम्मीहरूलाई नि गएर भेटाउँछु के कसो किनमेल भएछ भनेर। त्यसपछि सायद आज क्रिकेट म्याच भन्थ्यो केटाहरूले, खेल्न जानुपर्ने हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ नुहाउँछु, नुहाएर आएर भेटौँला हजुरहरूलाई। म चाहिँ फाइनली ट्याक्क लगाएर नुहाइ धुवाइ पनि गरेर आइसकेको छु। धेरै कस्तो मजा आयो, धेरै धेरै मजा आयो कि पुरै शीतल भएको जस्तो भइरहेको। अब चाहिँ हल्का ठन्डा ठन्डा कुलकुल भइरहेको। एकछिन पढौँ आधी एक घन्टा जति, अनि त्यसपछि मम्मीलाई फोन गर्छु, मम्मी कहाँ हो, त्यसपछि एकछिन मम्मी भाडा जानुपर्ने हुन्छ। मैले चाहिँ भनिरहेँ तपाईँहरूलाई म चाहिँ मम्मीलाई भेट्न जान्छु भनेर होइन, नुहाइ धुवाइ गरेपछि, तर मम्मी चाहिँ घरमै आइसक्नु भएछ। बिहान मम्मी यहाँ जाने बेला मम्मीलाई चाहिँ हामीले बर्गर ल्याउनु भयो भनेको थियो, तर हाम्रो मम्मीले स्योर बिर्सेर आउनु भएको यहाँ थाहा छ। ल्याउनु भयो त है? हँ, बिर्स्यो हो? हो नि, थाहा नि। बर्गर मारौँला भन्ने भनेर कत्रो आशमा बस्या, त्यो बर्गरै आएन। अब त्यसको कम्पेन्सेसनको रूपमा हामी चाहिँ यहाँनिर अब म चाहिँ मासु लिन जान थालेको छु, मासु सासु लिएर आउँछु, त्यसपछि एकैछिन निक्लिनु पर्ने हुन्छ मोटे दोस्तलाई भेट्नलाई। अहिले चाहिँ यहाँ निक्लिन्छु है त। हामी चाहिँ मासु पनि लिएर आइसकेका छौँ होइन, गेट लगाइदिएँ। अब म चाहिँ यहाँ टेक लगाएर मोटे भाडा जान्छु एकछिन भेटघाट गर्नलाई। आज कहीँ गएकै, आज बिदाको दिन घरको घर बसिरहेको छु। यसो भाइजर नहुँदाखेरि कस्तो यो अनौठो देख्यो होला है। म चाहिँ कहाँ गएको थिएँ, कहाँ हिँड्या मान्छे, कता कता गए मान्छे, के के गर्न गए मान्छे, कहाँबाट म चाहिँ एक्कासी यहाँ क्रिकेट खेल्न आइपुगेको छु। खासमा म क्रिकेट खेल्छु भनेर त होइन कि, तर आइपुग्नु चाहिँ आइपुगेँ क्रिकेट खेल्ने ठाउँमा, कसरी आइपुगेँ थाहा छैन। अब केटाहरू चाहिँ फेरि इन्टरनेसनल प्लेयर भन्दा पनि फेरि कम छैनन् फेरि यहाँनिर। तँ होइन, तँ हट्न, तँ होइन, तँ होइन, तँ हात नघुमा। यो दुइटा प्लेयर के हेर्न यहाँ हेर नि भाइ, बाउ बाउ वार्मअप गर्नु गर न तिमी पनि वार्मअप गर न, स्पिन खेल्नलाई वार्मअप गर्नुपर्ने है तिमी। म चाहिँ क्रिकेट सिकेट खेलेर यहाँनिर फाइनली मा घर आइसकेँ होइन।
म चाहिँ जाँदैछु।
अनि त्यसपछि यहाँ अब यो बहिनी चाहिँ अब जापान जाँदैछ, अब कहिले हो भेटघाट थाहा छैन, अब धेरै पछि हुन्छ होला, 4 वर्षपछि हुन्छ अरे।
बाई बाई। 4 वर्षपछि।
अनि त्यसपछि मम्मी चाहिँ, हाम्रो मम्मी चाहिँ यहीँ बिहानदेखि जतिखेर यहीँ बसेको बसेको हुनुहुन्छ होइन, हिजोदेखि अस्तिदेखि।
आउला नि आउनु त नआएर कहाँ जाने हो र, अब आमा भने त्यही बाउ भने।
अब यस्तै छ, ए मामा हुनुहुन्छ होइन। अब के हो कतिखेर हुने हो रुवाबासी होइन, म एकदम यहाँनिर रुवाबासी चाहिँ हेर्न आएको छु। यता माइजू खोइ माइजू हुन्छ जस्तो छ। नमस्ते माइजू, रुवाबासी कहिले? म त यहाँ रुवाबासी खिच्न आएँ भ्लगमा, यसो रुवाबासीमा धेरै भ्यू आउँछ नि त। अब कहिले रुने हो कि नरुने हो? ल अहिले तयारी गर्दै गरौँ, त्यो आँसु ननिक्लिन सक्छ, प्याज स्याज काट्दैन राखौँ है। नानीको बिदाईको लागि चाहिँ यहाँ अटो पनि आइसकेको छ। अब हामी चाहिँ भित्र गएर नानीको सबै लगेजहरू निकाल्नुपर्ने हुन्छ। ल ल ल ल आमा आँखा देखाउनु ठिक छ। अब यहाँ पुरै अब यहाँनिर बिदाई कार्यक्रम डेन्जर, यहाँ सुटकेस सबैजना निराश। हजुर पनि के रुन थाल्यो? खै आँखा देखाउनु त। ल एयरपोर्टबाट फर्काइदिएला नि फेरि। ल जाउँ। यो सानो छ त, ब्यागै सानो छ त। ए ठुलो ब्याग रहेछ।
दाइले लिन्छ त्यो त छ त यहाँ।
जा उ खाने खिर उ खान जाऊ। दही दही के छोडे के छोडे?
बाबा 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 यो राख्नु।
ऊ खुट्टा ढोका बाबाको।
होइन, बाबाले छोयो ढुक्ने।
ए
अब त्यो उता राखिदिए।
त्यसले हर्न मारे मारे त अटोवालाले जान्नु पहिला जानु अन्त।
मम्मीलाई ल्याइदिए।
के?
वैदेशिक यात्रा भन्नु न
उतै राखिदियो।
है। अनि मलाई त
उतै सबैले। ल खाइहालौँ खाइहालौँ पऱ्यो।
भएन राम्रोसँग। ल ल आमा पनि आमा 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 दुइटा दिदीहरू एक चम्चा आमा।
के नमिठो भयो?
अनि के छोड्दै नछोड्ने भनेपछि त अनि शिक्षा चाहिँ कहाँ कहाँ जाने?
छोरा ढोकाउ न। छोरा खाइदिनु। खै रुममा त केही रुवाबासी नै छैन।
के गरे
साइड निकाले।
जुत्ता किन छोडायो?
त्यो त्यही छोडिदिनु।
अब सधैँ छोड्ने? ल ल ल खोइ यो के हो? ल यो हालौँ, यो हालौँ, जोडी हालौँ। यो त फालिदिने,
होइन क्या, कति कराएको यो।
राम्रो बेच्यो हुन्छ नि त। ल नानी
केही पनि हुँदैन, अब जापान गएपछि सिधै।
कति कति हो उमेशको नम्बर?
ल
मेरो 98 450।
भइसक्यो भइसक्यो, भिडियोमा अलिक पछि हेरौँला।
ल आमा।
ल नानी
मोबाइलमा छ होला नि नम्बर। छ उमेशको छ।
नमस्ते आन्टी। ए नानी अब यहाँ वैदेशिक रोजगारीको लागि ए होइन क्या अरे विदेश जानु।
ल ल ल कति क्यामेरा आउनु।
आउनु यहाँ आउनु यहाँ। ल बाई।
ल फोन गर्छु।
अब बन्द भइसक्यो, नहिँडिकन। मलाई खै त, मलाई बाई खै भने कि मलाई चाहिँ खै बाई भने। बाई ल ल ल। ए यहाँ हेर, आँखा हेर, आँखा। यता हेर्नु।
यसले पनि के गरेको यो?
आँखै देख्न नपाउने कि निस्कलेको यो मोबाइलले पनि।
सो म चाहिँ घर आएँ होइन, अनि भोलि चाहिँ अब आमा खुवाउने औँसी भएको पनि कारणले गर्दाखेरि आमा नै त्यहीँ हुनुहुन्छ भनेर मम्मी चाहिँ त्यहीँ बस्नुभयो आज होइन, अनि म एक्लै घर आउनु पऱ्यो। अहिले तपाईँको 12 बजिसकेको छ। आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने please do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।